घरमै गाला फुटाउँदै चौकीमा बुझाइन्छौँ हामी। र उहाँहरूलाई त्यसरी कुटेको प्रुफ र उहाँहरूको चोट देखाइराख्नु भएको थियो त्यो, किन उहाँहरू भनेको काम गर्ने व्यक्तिहरू हो। अगर यो साँच्चीकै हो भने फेरि कृष्ण कँडेलका गाला पनि फुटाइन्छौँ हामी, किनभने यो नराम्रो हो नि त। कसैलाई जबरजस्ती गर्नु भनेको नराम्रो हो, त्यो मानव अधिकार हरण गर्न मिल्दैन। कोही यहाँ हानेको छ, चोट छ,
हानेको छ त, त्यो घाउ नै देखाउनु भयो।
ड्राइभरलाई त्यस्तै, ड्राइभरले त्यस्तै भनिया छ, गायककारले त्यस्तै भनिया छन्। एउटा इन्द्रेणी भनेको जनताको हो।
हजुर,
भएपछि अब कोठा म तिमीहरूलाई फ्री भाडा गरिदिन्छु, तिमीहरू मेरो जिउ मसाज गरिदिया हो, भाडासम्म सुन्नु न, भाडासम्म तिर्दिन्छु, तिमीहरू मेरो जिउ मसाज गरिदिया हो, मेरो खुट्टा मसाज गरिदिया हो, होइन?
भाडा समेत तिर्दियो भन्ने हल्ला सुनियो। मजाले कडेलले के भन्नु हुँदो रहेछ भने फोन गरेर म आउँदैछु, मजाले तेल तताएर राख्नु, मजाले मालिस गर्नुपर्छ, त्यसपछि मजा आउँछ।
अब ती कल रेकर्डहरू होइन, कँडेलजी यस्तो दुनियाँको देखाउनेले त अब आफ्नो पनि देखाउँछन् होला नि त अरूले, होइन?
4 लाख रुपियाँ घुस खाएको प्रमाणसहित आइसक्यो त, त्योभन्दा कति प्रमाण चाहियो तपाईँलाई?
ओ फेरि कुटिएका छन् त्यहाँ, ड्राइभरहरूको त्यस्तै कुरा आएको छ, फेरि खुद ड्राइभर पनि बोल्दैछन्, होइन?
कुटिएको घाउ समेत छ।
त्यहाँ गायककार पनि बोल्दैछन्, दुनियाँले चिनेको गायककार हो नि त इन्द्रेणीको उहाँहरू त। कृष्ण कँडेल होइन, यहाँ ठुला ठुला मान्छेहरू पर्दैछन्, यहाँ ठुल्ठुला माछाहरू आउँदैछन् जालमा। तपाईँको हेपाइ यति थियो, लाचार यति थियो, गणतन्त्र आएर लोकतन्त्रको नाममा सबै तपाईँको ठगतन्त्र मात्रै थियो। त्यो
स्वागत छ सम्पूर्ण मिडियामा।
एकदम हृदयबाट सम्पूर्ण मिडियालाई, हाम्रो रेडियो टिभीलाई र हाम्रो सेवा फोलाई एकदम विशेष गरी
रविजी, कृष्ण लीला हेर्नुभयो हिजो?
हजुर।
हेर्नुभयो, कस्तो लाग्यो?
कृष्ण लीला त मैले अब 5000 वर्ष अगाडिको हेरेको छु, अर्को कुन कृष्ण लीला?
आयो त हिजो त जुन हाम्रा दर्शकहरूले त भगवान हुन्छ नि, नेपाली जनताले तपाईँले भगवान हो भनेर कृष्ण कडेललाई भगवान सरह मान्छन् होइन, तर हिजो चाहिँ लीला त देखियो त।
ए हाम्रो कँडेल दाईको, कँडेल लीला अब यस्तो हुन्छ, यो देशमा हरेक किसिमका घटनाहरू आउन थाले, हरेक किसिमका समस्याहरू आउन थाले। अब हामीले बोल्दाखेरि चाहिँ यस्ता विषयमा अलिकति भाँती पुर्याएर बोल्नुपर्छ हामीले, किनभने कुनै पनि चिजलाई हामीले प्रुफ, कुनै पनि चिजको एउटा ग्यारेन्टी, कुनै पनि चिजको एउटा हामी कम्फर्टेबल हुन्छौँ, त्यतिखेर हामीले जम्मै थोक समेटेर बोल्न मजा आउँछ, कम्फर्टेबल भएर बोलिन्छ। अब यो विषयलाई लिए
होइन, तपाईँले प्रमाणसहित भन्दाखेरि त हिजो जुन कृष्ण कडेल इन्द्रेणी पीडित जुन शर्मिला श्रेष्ठ लगायतका उहाँको टिम चाहिँ रुँदै कराउँदै मिडियामै आयो त, त्योभन्दा कति प्रमाण चाहियो तपाईँलाई?
होइन, यस्तो हो, मतलब यस्तो होइन, म के भन्छु भने तपाईँहरूलाई पीडित उहाँहरू होला, उहाँहरूले त ठुल्ठुलो कुरा गरिदिनु भयो नि त हिजो, चेलीबेटीहरूको यहाँ हानेको छ, चोट छ,
त्यो प्रमाण होइन कि उनीहरू पीडित भए होइन त, उनीहरू प्रमाण हानेको छ त, त्यो घाउ नै देखाउनु भयो।
ड्राइभरलाई त्यस्तै, ड्राइभरले त्यस्तै भनिया छ, गायककारले त्यस्तै भनिया छन्। एउटा इन्द्रेणी भनेको जनताको हो, कँडेलको होइन, हाम्रो कँडेल दाईको होइन, त्यो जनताको हो।
हजुर, होइन,
त्यो हिसाबले गर्दा अलिकति यसमा के खटपट देखिन्छ भने अब हामीले अब सायद अब यो कुरा त मार्केटमा आउँछ, छानबिन हुन्छ, होइन? अब त्यसै अर्काका छोरी चेलीलाई कुट्ने, कोठा कोठामा जाने, राति भएपछि अब कोठा म तिमीहरूलाई फ्री भाडा गरिदिन्छु, तिमीहरू मेरो जिउ मसाज गरिदिया हो, भाडासम्म सुन्नु न, भाडासम्म तिर्दिन्छु, तिमीहरू मेरो जिउ मसाज गरिदिया हो, मेरो खुट्टा मसाज गरिदिया हो, होइन?
भाडा समेत तिर्दियो भन्ने हल्ला सुनियो। मजाले कडेलले के भन्नु हुँदो रहेछ भने फोन गरेर म आउँदैछु, मजाले तेल तताएर राख्नु, मजाले मालिस गर्नुपर्छ, त्यसपछि मजा आउँछ।
अब ती कल रेकर्डहरू होइन, कँडेलजी यस्तो दुनियाँको देखाउनेले त अब आफ्नो पनि देखाउँछन् होला नि त अरूले, होइन? उहाँले दुनियाँलाई देखाउनुहुन्थ्यो यिनै मिडियाद्वारा। अब कँडेल हाम्रो कृष्ण दाईले के गर्नुपर्छ भने यो कुरामा मजा गर्नु हुँदैन, किनभने यहाँ एउटी दुईटी चेलीबेटीले आएर आएका छैनन् रुँदै, यहाँ धेरै आएका छन्।
तर 24 घन्टा 48 घन्टा उनीहरूले भनेअनुसार एक हप्ताभन्दा बढी भइसक्यो, तर मिडियामा आएको 48 घन्टाभन्दा बेसी नै हुन लाग्यो।
हो आज अब
तर कृष्ण कडेल अहिलेसम्म अझै झन् यसो सामाजिक सञ्जालमा हेर्दाखेरि उनी अराजक देखिएका छन्। यदि मेरो विरुद्धमा समाचार लेख्नेलाई म साइबरसम्म जान्छु, प्रहरीसम्म, कानुनी उपचार जान्छु भनेर उनी अराजकतिर लागे।
यस्तो हुन्छ, कस्तो हुन्छ भने गल्ती गरिसकेपछि मान्छे ब्लास्ट हुन्छ, तर जब मान्छेले गल्ती गरेको हुँदैन नि त्यो मान्छे साइलेन्ट हुन्छ।
कतिले त्यो आरोप पनि लगाइरहेका छन् नि।
जब उहाँले गल्ती गरेको छैन भने यत्रो ब्लास्ट किन हिँड्यो? हिजो मैले एउटा प्रयास मिडियामा पनि देखिरहेको थिएँ, उहाँले बोलेका कुरा, उहाँको कुरा, होइन, सबै कुरा मैले हेरेँ, तपाईँहरूको मिडियाद्वारा पनि हेरेँ। किनभने उहाँ अहिले टेन्सनमा हुनुहुन्छ, टेन्सन नगरेको मान्छेलाई टेन्सन हुँदैन। किनभने त्यहाँ कुरा के छ भने कुनै पनि लेडिज इन्ट्री हुँदाखेरि चाहिँ सबै कुरा गरिन्छ अरे त्यहाँ, उहाँहरूले भनेअनुसार है। फेरि प्रुफ चाहिँ केही छैन, कुरा आएकोमा हामीले यो कुरा हामी बोल्नुपर्छ, किनभने हामीलाई जरुरी छ।
हुन्छ हुन्छ, होइन, उहाँले त यो जुन त्यो विषयमा चाहिँ नबोल भनेर चाहिँ 4 लाख रुपियाँ घुस खाएको प्रमाणसहित आइसक्यो त, त्योभन्दा कति प्रमाण चाहियो तपाईँलाई?
र यस्ता चिजमा शक्ति, पावर हो, फेरि कुटिएका छन् त्यहाँ ड्राइभरहरूको त्यस्तै कुरा आएको छ, फेरि खुद ड्राइभर पनि बोल्दैछन् होइन, त्यहाँ गायककार पनि बोल्दैछन्, दुनियाँले चिनेको गायककार हो नि त इन्द्रेणीको उहाँहरू त।
कुटिएको घाउ समेत छ।
अनि त्यो हिसाबले गर्दा
आखिर कसरी भए त कृष्ण कँडेल मानवबाट दानव?
दानव यस्तो मानव पनि मानव यस्तो यस्तो हुन्छ।
के मातिएका हुन् कृष्ण कँडेल? नेपाली जनताको पैसा, विदेशीहरूको पैसा खाएर मातिएकै हुन् कृष्ण कँडेल?
हो, यो नेपालीको सबैभन्दा ठुलो बानी नराम्रो भनेको छिटै चाकमा बोसो लाग्छ, बुझ्नुभयो नि। दुर्गे प्रसाईको पनि चाकमा बोसो लागेको हो नि त। भने यो तपाईँको चाकमा बोसो लाग्ने मान्छेहरू अब आफै आउँछन् रोडमा, किनभने अब यहाँ मजाक छैनन्। ती चेलीबेटीहरू रुँदै मिडियामा आएका छन्, हजारौँ मिडियाले गरिसक्यो, विश्वले हेरिसक्यो, यो देशमा केही चिजको इज्जत हुन छोडिसक्यो।
आएछन्
कलाकार पनि बलात्कार केसमा, खेलाडी पनि बलात्कार केसमा, अब यहाँ मिडिया पनि, नेता पनि गर्दै, गायककार पनि गर्दै, यहाँ सबै रोडमा आइसके। त्यो हिसाबले गर्दा यो एउटा जनताको ज्वालामुखी चाहिँ हो। किनभने सुन्नु सुन्नु, पहिला पैसा र पावरको पहुँच चल्थ्यो, अहिले त्यो चल्दैन।
कँडेल। हजुर हजुर
जनता बाठा भएका छन्, आफ्ना आफ्ना पीडा लिएर रोडमा निक्लिँदैछन् भक्कानिँदै।
हजुर,
किनभने तपाईँहरूले 12 भाइले जन्माएको हो नि त तपाईँहरूलाई। तपाईँहरू भनेको चाहिँ कस्तो भने अहिले त दशा छ यो देशलाई। उहाँ नेताहरू के भन्छन् अरे भने युट्युबले खरानी बनाए, युट्युबले हामीलाई भस्म बनाए, हामीलाई सुत्न खाने, नेता पनि त्यसो भन्दैछन् अहिले, तिमीहरूको प्रधानमन्त्री राष्ट्रपति पनि त्यसो भन्दैछन् भने यो हाउगुजी हो। यो भने यसलाई के भन्छ भने टुवाटो भन्छ नेपाली भाषामा, टुवाटो।
तपाईँले भन्न खोजेको कृष्ण कँडेललाई बोसो लाग्यो।
बोसो लागो र यिनले सिध्याउने हुन् अब तिनलाई। कृष्ण कँडेल होइन, यहाँ ठुला ठुला मान्छेहरू पर्दैछन्, यहाँ ठुल्ठुला माछाहरू आउँदैछन् जालमा। तपाईँको हेपाइ यति थियो, लाचार यति थियो, गणतन्त्र आएर लोकतन्त्रको नाममा सबै तपाईँको ठगतन्त्र मात्रै थियो। त्यो हिसाबले गर्दा जनताले के बुझ्न, किन हाम्रा आवाज सुन्नु, हाम्रा आवाज गुजिन थाले, शेर जस्ता भएर हामी निक्लिन थाल्यौँ, अनि अपराधीहरूका जाला फट्दैछन्, छोरी चेलीहरू रुँदै त आउँदैछन् नि बाहिर।
गणतन्त्र लोकतन्त्रको नाममा पनि, गणतन्त्रको नाममा लोकतन्त्रको नाममा कृष्ण कँडेलले पनि लुट्न, पीडित बनाउन उनले पनि त्यो एउटा मौका पाए, अवसर पाए भन्न खोज्नु भयो के हो?
तर यस्तो हुनुपर्छ है फेरि एउटा अब होइन मैले तपाईँलाई के भन्दैछु भने एउटा चिज चाहिँ हामीले भुल्नु हुँदैन। अहिलेसम्म हामीले कुनै पनि यो पाएका छैनौँ, मतलब प्रुफहरू। एउटा त्यो 4 लाखको कुरा छ, त्यो चाहिँ छ भनेका छन्,
4 लाख त चेक सहित पैसा उठाएको जुन पीडित जुन आइसके
त्यो त ल्याएको निकालेको हुन्छ, ब्याङ्कमा रेकर्ड हुन्छ नि त।
होइन, निकालेको छैन, चेकै लिएर आए
ए त्यस्तो सुन्नु हो भने हो त्यसरी जब अब हिजो मात्रै त यो कुरा भयो, अब आउँदै जान्छ नि त, उहाँले पनि पत्रकार सम्मेलन गर्नुहुन्छ होला। अब यो त चुप लागेर बस्ने केस होइन, यहाँ त भनौँ न सयौँ चेलीबेटीहरू रोडमा निक्लेका छन् होइन।
होइन।
पहिला टिका सानुको आफै निक्लिन्, त्यहाँपछि अर्कै निक्लिन्।
टिका सानुलाई पनि हिजो खुलासा गरिदिए शर्मिला श्रेष्ठ लगायत उहाँहरूले पनि टिका सानुलाई पनि यस्तै अफर कृष्ण कँडेलजीले गर्नुभएकोले उहाँले चाहिँ नमान्नु भएकोले उहाँ चाहिँ निस्किनु भयो।
के यो साँच्चीकै हो त उहाँहरूले भने जस्तो हो त? कोठा कोठा जाने, यस्तो अब नाङ्गै यो गर्ने, पुरै कपडा खोल भन्ने,
देखियो त केटीहरूलाई मात्र होइन, जुन पीडितहरू जुन ड्राइभरको श्रीमतीलाई समेत छोड्नु भएन नि।
फेरि कसलाई थुनिदिन्छु भनेर डाइलग दिएको छ, ती चेली पुरा आइज थुनेर देखा, 1 घन्टा थुनेर देखा भन्दै थिइन्। यो पीडा ठुलो छ, यहाँ मजाकको कुरा छैन। त्यो हिसाबले गर्दा म के भन्छु भने प्रुफ आइसकेपछि त यो कुरा त त्यत्तिकै रहँदैन। किनभने एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने आफ्नो आफ्नो एरियामा आफ्नो एउटा उहाँको एउटा सञ्चालक उहाँ हो, अब उहाँको काम गरिराखेका मान्छे एकाएक निक्लिँदै यसरी रोडमा आउँछन् भन्ने कारण त केही होला नि त।
होइन, निकाल्दाखेरि पनि त्यसरी कुटेर पिटेर हात खुट्टा भाँचेर निकाल्छन् आफ्ना कर्मचारीलाई।
ल हेर्नु त, यो अपराध हो, यो एउटा डनगिरी हो, एउटा दादागिरी हो।
कृष्ण कँडेलले अपराध गरेका होइनन्, के हो?
कृष्ण कँडेललाई यस्तो लाग्छ होला नि त, प्रधानमन्त्रीको पावर लाग्छ, राष्ट्रपतिको पावर लाग्छ, नेताको लाग्छ भनेर उहाँले सर्वसाधारणलाई त्यसरी कुटपिट गर्नुभयो होला। तर त्यो सजाय उहाँले भोग्नुपर्छ।
उहाँले त
लोकतन्त्र हो यो, लोकतन्त्र हो यो, जनताको तन्त्र हो। लोकतन्त्र माग्नको लागि हामी आएका छौँ। कुनै पनि छोरी चेलीका आँसु झर्न दिँदैनौँ। सबै मान्छे आफ्ना दुनियाँमा खाएका छन्, पिएका छन्, मस्ती गरेका छन्, मोज सुन्नु मोज गरेका छन्, सबै आफ्नो काममा हिँडेका छन्, सबैले आफू आफूले गरी खाएका छन्। भने यहाँ पेलाइ धेरै छ, मेन पावरका गुन्डाले ढोका लगाएर कुट्ने हो कि होइन, डनहरू लगाउने। अब अहिले तपाईँहरू मिडियाहरूले तिनीहरूलाई बाहिर निकाल्दै कुट्दै गर्दै हुनुहुन्छ।
कँडेलले पनि त त्यस्तै गरे हेर, गुन्डाहरू घेरेर ढोका लाएर कुट्यो, त्यो पनि सिसी क्यामेरा नभएको कोठामा।
ओ ओ त्यस्तो व्यक्ति त्यो साँचो कुरा हो भने कडेलको दुइटै खुट्टा भाँचिदिँदा हुन्छ जनताले। यो कुरा चाहिँ विचार गर्नु, किनभने सुन्नु सुन्नु, हाम्रामा पनि काम गर्ने छन्, मेरो पनि त काम गर्ने छ, तपाईँको पनि हुन्छ, सबैको हुन्छ, एउटा दुईटा काम गर्ने सबै हुन्छ, घर परिवार हुन्छ, संसार चल्छ, सबै हुन्छ नि त होइन।
तर कडेललाई त भगवान मान्छन् नि। हजुर
तर कस्तो भने कुनै पनि चिज एउटा कुरा आफ्नो काम गर्ने स्टाफ अगाडि आइसकेपछि उहाँसँग बोल्नु हाँस्नु सबै थोक पर्छ, तर उसको इजाजत बिना, उसको अवसर बिना उसको शरीरको जिसमलाई त्यो नछुने अङ्गमा छुन मिल्दैन, त्यो नछुने अङ्गमा हिँड गर्न मिल्दैन।
हो,
अगर उहाँहरूको मन्जुर भयो भने त्यो काम जे पनि सक्सेस हुन्छ, दुईजनाको मन्जुर हुनुपर्छ।
तर त देखियो त
अब यहाँनिर के छ, चेलीबेटीहरू के भन्दैछन् भने यो चाहिँ अराजकता हो। इन्ट्री हुने बित्तिकै म कोठा भाडा तिर्दिन्छु, मेरो मालिस गर्दे, फलानो गर्दे, ढिक्रानो गर्दे, तेल तताइदे।
तेल तताइदिए, मालिस गरिदिए,
अब यी कुरा चाहिँ गन्दा कुराहरू हुन्, घरकी श्रीमतीले गर्दिनन्, एउटा गायककार काम गर्नेले थोरै गर्छ। उसलाई मन पर्यो भने केटीलाई पनि कृष्ण कडेल मन पर्नु पर्यो, अनि घुम्न जाऊ, रिल्याक्स गर न। जब केटी मन्जुर छैन, केटीले पनि त केटालाई जबरजस्ती गर्छन्, त केटो मन्जुर छैन भने केटीको एकान्तले हुँदैन नि त। त केटा केटी दुईटा चिज मिलेपछि मात्रै गाडी चल्ने हो भने अब जबरजस्ती त्यो काम गर्न ल्याउने अनि जबरजस्ती अब हिनभित्र कोठा थुन्ने, भाडा तिर्दिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु, अराजकता हो, त्यो ठिक कुरा होइन, अराजकता।
अराजकता।
तिनमा पनि रेकर्ड होलान्, कल डिटेल होला होइन, सबै प्रुफ चाहिन्छ। फेरि एउटा कुरा के हुन्छ भने कानुनले प्रुफ माग्छ।
शर्मिला श्रेष्ठले यो प्रेस मिट पछि सेक्सुअलका कुराहरू हरेक प्रमाण सहित आउँछु भन्नुभएको छ।
हो, उहाँले हिजो भन्नुभएको छ हो, यो प्रुफ आइसकेपछि हामी जान्छौँ कृष्ण कडेललाई थुनाउनलाई, हामी गर्छौँ कारबाही। त्यो हिसाबले गर्दा प्रुफ बिना चाहिँ हामीले किन म
कृष्ण कडेललाई यदि प्रमाण आएन तपाईँले लखट्नुहुन्छ, इन्द्रेणीबाट निकाल्नुहुन्छ गलत ल्याएर।
मैले इन्द्रेणी होटल देखेको पनि थिएन त्यो है कृष्ण कडेलको। एक दिन हाम्रो महेश दाईले, अस्ति तपाईँहरू पनि त थाहा छ होइन, महेश दाईले बोलाउनु भएको थियो, रविजी आउनु न एकचोटि यहाँ तपाईँसँग अलिकति कुरा गरौँ होइन, देशका हितका कुरा राम्रो लाग्छ भनेर उहाँले बोलाउनु भएको थियो।
हजुर हजुर हजुर।
मैले फर्स्टचोटि त्यतिखेरै देखेको इन्द्रेणी होटल, कृष्ण कडेलको यो होटल, त्यो खोलाबाट जानु पर्दो रहेछ नि त, देब्रे साइडमा रहेछ खोलाका धारमा होइन। अनि त्यसपछि म गएँ होटल,
त्यो होटल पनि के आरोप लगाइरहेको छन्, जनताको पैसा उठाएर घोटाला गरेर होटल बनाएको अरे,
जे पनि चल्ने जनताले त हो नि, कृष्ण कडेलले थोरै चलाउनु।
जनताको पैसा उठाएर खाइदिने।
यस्तो यी सबै कुराहरू डिटेलीमा उहाँहरूले दिनुहुन्छ, किनभने उहाँहरू भनेको त्यहाँको धेरै पुरानो गायककारहरू हो, उहाँहरूले गर्दा चलेको हो इन्द्रेणी।
10 वर्षभन्दा बेसी काम गरेका कर्मचारी हुन् नि हिजो मिडियामा आएका त
सुन्नु न, उहाँहरूले सुन्नु, साहुले चलाउने होइन संस्था, कर्मचारीले चलाउने हो, काम गर्ने व्यक्तिले चलाउने हो। यी जुन रुँदै आउँदैछन् नि ती त कृष्ण कडेलका भगवान हुन्, किन उहाँहरूले गएर कृष्ण कडेल कुखुराका फिला खान्थे। के भन्दैछन्, 15,000को रक्सी खान पुग्छ, हामीलाई सेलरी दिन पुग्दैन, हामी कुटाइ खान्छौँ भने यो एउटा चाहिँ मानव अधिकार, सुन्नु सुन्नु, मानव अधिकार, यो चिज चाहिँ फेरि मानव अधिकार हरण गरिएको हो।
पुग्दैन। राति राति बेरका बोतलका
त्यो हिसाबले गर्दा काम गर्ने व्यक्तिलाई सही टाइममा सेलरी दिनुपर्छ। उहाँहरूले पनि भनिराख्नु भएको छ हामीले भाडा तिर्नुपर्छ, अनेक खन्न गर्नुहुन्छ, आउनुहुन्छ, घरि उठेर उता एकछिन उता हिँड्न भन्नुहुन्छ, गाउँदा गाउँदै घरि नछुने अङ्गमा छुनुहुन्छ। उनीहरूले छोयो भने लगेर कुरा मिल्यो भने त लगेर रिल्याक्स गरेकै छ नि त, संसारै छ, रिल्याक्सै गर्नु पर्यो भने होटलमा जानु, छुट्याइदिएको छ, पाइएको छ, सबै गरिएको छ। आफ्ना ती काम गर्नेलाई चाहिँ किन त्यसो गर्नु कृष्ण कडेलले? ठिक छ, मजा हुन्छ, हाँसी मजा हुन्छ, गाइन्छ, हाँसिन्छ, लडिन्छ, अँगालो मारिन्छ, त्यो आफ्नो कुरा भइहाल्यो।
त्यो गर्नलाई त आफ्नो बुढी छँदैछ नि, मोज गर्न रिल्याक्स गर्न त बुढी छँदैछ नि त।
त्यहाँदेखि बाहेक तपाईँको अधिकार बिना मैले तपाईँको केही पनि यो गर्न मिल्दैन नि त, अधिकार चाहिँ तपाईँको चाहियो क्या। तर त्यो प्रुफहरू चाहिँ उहाँहरूले दिनुपर्छ। त्यत्तिकै फेरि मलाई कृष्ण कडेलले यस्तो गरो, मलाई लगेर होटलमा सुतायो भनेर मात्रै हुँदैन नि त। एउटा आफ्नो आफ्नो काम गर्ने स्टाफलाई उसले लगेर त्यसरी गरेको छ नराम्रो। अब एउटी दुईटी तिनटी होइन त, सबै स्टाफ रुँदैछन्, त्यहाँ त जेन्ट्स पनि रुँदैछन् कृष्ण कडेल फटाहो भनेर।
हिजो त 8-9 जना आए नि जुन प्रत्यक्ष पीडित र उहाँहरू चाहिँ रुँदै आउनुभयो।
मैले हेरेँ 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 मैले हेरेँ,
उहाँहरूले चाहिँ कर्मचारीका घरका श्रीमतीलाई पनि बाँकी राख्नु भएन।
होइन होइन मैले
श्रीमतीहरू पनि खुकुरी लिएर पनि इन्द्रेणीमा सम्म पनि गएको हुँ पनि भन्नुभयो।
हो। अनि मैले तपाईँलाई के भने, यो जनताको आवाज हो, यो लोकतन्त्र हो, यसको लागि हामी लड्दैछौँ, हामीले नि निकाल्दैछौँ यी कुराहरू। कोही दबिएको छ, कसैको सम्पत्ति लुटिएको छ, कसैलाई मार्न खोजिएको छ, कसैलाई थुनचेक गरिएको छ, कसैको मुद्दालाई चाहिँ घोटाला गरिएको छ, कसैलाई हेपाइन्छ भने हामी बोलिराखेका छौँ। हेपिन त हामी नि, म खुद अदालतमा मुद्दा लड्दैछु। हेपिन कतिसम्म हुन्छ भन्नुहुन्छ भने अदालतमा गएपछि प्रक्रिया चल्छ, त्यहाँ पैसावालाको हुकुमत चल्छ, उनीहरूको प्रक्रियामा जानुपर्छ गरिबले।
हजुर,
भने आज म पनि यही मुद्दा लड्दैछु, म मेरै आफ्नो पसलको मुद्दा लड्दैछु। अब त्यहाँ के हुँदो रहेछ भने तपाईँको सुब्बादेखि लिएर वकिलदेखि लिएर सबै मिले म त एउटा मुद्दालाई 18तिर हालिदिँदा रहेछन् यिनले, बोलेन भने सिध्याइदिँदा रहेछन्।
सिधाइदिन्छन्।
यहाँ तपाईँको एउटा पत्रकार सम्मेलन म एक दिन गर्दैछु, अदालत र प्रधानमन्त्रीको कुरा जोडेर म पत्रकार, मेरो जुन फैसला हुन्छ नि, मेरो मुद्दा फैसला भएका दिन म पत्रकार सम्मेलन गर्दैछु। जिल्लाबाट पूर्णावेदनमा गएको छ। यतिसम्म मानव अधिकार हरण गर्दो रहेछ। एउटा समाजमा बसेर सबै समाज चाहिँ मेरै पक्ष छ भने पनि अदालतमा त्यो केस गयो भने पैसाले चल्दो रहेछ त्यहाँ।
जुन अहिले चाहिँ कलियुगको कृष्ण कँडेल भगवान सरह मान्छन् अहिलेका नेपाली जनताहरूले, कतिका दिन दुखी गरिबहरूको पनि
होइन, मानव नै दानव हुने हो नि त, मानव नै दानव हुने हो।
पीडित। हजुर,
एउटा कुरा याद गर्नु, मानव नै दानव हुने हो। तर मानवले के सिक्नुपर्छ भने सुन्नु न, मानव भनेको भगवान हुन्छ।
तर भगवान हुन्छ नि त,
मानव ऊ पहिला थियो, अब ऊ हिजोदेखि दानव भयो नि त। यसरी लेडिजहरू आए, चेलीबेटीहरू उफ्रिँदै आए होइन। तर अब अहिलेसम्म हामीले उसलाई केही हामीले त्यसरी भन्न मिल्दैन। हामीले चाहिँ अब जस्तो यो चेलीहरूको कुरा सुनेर हामी यति बोल्यौँ भने चेलीबेटीहरूले प्रुफ त चाहियो, प्रुफ त्यो यो बिना त केही पनि हुँदैन।
चाहियो आवश्यकता पऱ्यो भने उहाँले भिडियोसहित प्रमाणसहित
हो बास, यी कुराहरू अब ती सेक्सुअलका
यदि आयो भने के गर्नुहुन्छ? तपाईँको व्यक्तिगत के भन्नुहुन्छ? नेपाली जनताले के गर्नुपर्छ
मगर जुत्ता सुन्नु सुन्नु सेक्सुअल हरण भएको रहेछ उहाँ, सुन्नु न, त्यस्तो हो रहेछ, जबरजस्ती पकडेको, त्यो त बलात्कार केस हो, जबरजस्ती पकडेको, बुझ्नुभयो नि तपाईँले?
प्रमाणसहित आयो भनेपछि? हो,
त्यो बलात्कारमा जान्छ त्यो केस। फेरि तपाईँको जबरजस्ती कसैलाई गर्नु, कसैले कसैलाई गर्नु हुँदैन। अब त्यहाँ के छ भने सन्दीप लामिछानेको केस होइन नि त। सन्दीप लामिछाने होटलमा बसेर केटी बाहिरबाट आउनु त्यो बलात्कार होइन। बलात्कार भनेको चाहिँ आफ्नो काम गर्ने आफ्ना घरभित्रको कुरा हो नि त। त्यहाँकोलाई जबरजस्ती गाउँदै गर्दा, कोठामा जाँदा
यो कृष्ण कँडेल फन्डामा चाहिँ बलात्कारको प्रमाणित हुन्छ यदि आयो भने चाहिँ।
त्यो उहाँहरूले भिडियो निकालिदिनु भने त त्यो त्यत्तिकै भइगयो नि त बलात्कार केस। अर्कालाई जबरजस्ती करनी गर्नु यो होइन त, जघन्य अपराध होइन त।
हो,
त्यो चाहिँ एउटा के हुन्छ भने मानव अधिकार हरण गरेको। अब एकछिन यो पकडेर हिँड उता यस्तो उस्तो भन्दैमा त अब काम गर्ने स्टाफहरू हुन्, त्यो त भन्न पाइन्छ, त्यही रेकर्ड गरेर हामीले विश्वास गर्ने त कुरा हुँदैन। काम गर्ने स्टाफलाई उता हिँड यस्तो हिँड मान्दैनन्, गर्छन्। त्यही भिडियो त हामीले हेरेर त त्यसलाई कानुनमा त त्यसको त प्रुफै हुँदैन, किन काम गर्ने कुरा हो। त्यस्तो गरिएको छ भने
ठिक छ। उसो त हामी अन्तिममा छौँ। अहिले नेपाली जनताले कृष्ण कँडेललाई भगवान सरह मान्छन्, तर यत्र तत्र छरपष्ट।
हिजोदेखि मान्न छोडे। अब उहाँले प्रुफ दिनुभयो भने बास उहाँले सफाइ दिनु पर्यो।
हजुर,
अब बलात्कार गरेको छ कि छैन, चेलीबेटीको अनुसार त जबरजस्ती भनेको छ।
अब कृष्ण कँडेल भगवान होइनन्, रावण
कोठामा जानुहुन्थ्यो भने कोठामा आउनुहुन्थ्यो, कुनै पनि कोठा छोडेको छैन अरे। एउटा लेडिज के नाम भन्दै थियो, उहाँकोदेखि बाहेक सबैका कोठामा जानुभएको छ अरे उहाँ।
जानुभयो, त्यही आयो त
अब जानुभयो, आफ्नो कामको सिलसिलामा जानुभयो, के गर्नुभयो त्यो सुन्नु न सुन्नु होइन, जान्छन् दोहोरी, सुन्नु न, यस्तो हुन्छ, दोहोरी साँझ हो, ढिलै छुट्टी हुन्छ, तर मतलब जाँदै आउँदैमा केही हुँदैन।
होइन। राति 2 बजे 3 बजे पनि 12-1 बजे पनि काम जान्छ, काम हुन्छ,
उहाँहरूसँग प्रुफ छ भनेको छ नि त। अनि उहाँहरूले त्यो प्रुफ दियो भने चाहिँ फेरि केस थाहा छ कहाँ जान्छ? केस बलात्कारमा पुग्छ।
बलात्कारमा जान्छ,
किन जस्तो तपाईँ साउ भयो, म काम गर्ने भएँ, उहाँ काम गर्ने हुनु, तपाईँ मेरो कोठा आउने जाने काम गर्ने हो नि त, म त आउने जाने जिस्किन पनि मिलो, बोल्न पनि मिलो, हाँस्न पनि मिलो।
मिल्यो,
तर त्यो चिज एउटा उहाँको गोपनीयतामा छुने होइन, नराम्रो प्रविधि गर्ने, स्तनहरू पकड्ने अनि सुत्ने होइन, अब जबरजस्ती त्यो गरेको छ भने त हेर्नु, त्यति गर्दा पनि त्यसमा मुद्दा छ, बलात्कारको आदि मुद्दा त्यसमा पनि लाग्छ।
मजाले स्तनहरू पकड्ने उ गर्ने गर्नुको नि त अरे। अब के हुन्छ?
अगर त्यस्तो ठाउँमा पकडेर कपडा सपडा खोल्दै गरेर त्यो भिडियो बनाएको छ भने पनि त्यो बलात्कार केस हुन्छ। राजीमन्दीमा गएर पनि त अहिले यहाँ बलात्कार केसमा फसाउँछन् नि, त्यो त न्यायले हेर्छ। तर उहाँहरूको त कुरा त्यस्तो आउँदैन, उहाँहरू त उहाँको स्टाफ हो, जनताको गायककारहरू हो। अनि उहाँहरूलाई त्यस्तो गरेको छ भने किन हाम्रा गहनाहरू हुन् उहाँ भनेको। दिनभरि थकानबाट जाउँ न त इन्द्रेणीमा दोहोरी सुन्नलाई भनेर चाहिँ व्यापारीहरू, बिजनेसम्यानहरू होइन, नेताहरू पनि जान्थे, मन्त्री सबै जाने ठाउँ हो नि त होइन। त्यहाँ भनेको चाहिँ एउटा कस्तो भने फ्रेस हुन्छ। त्यो हिसाबले गर्दा उहाँहरूलाई अगर त्यो अराजकता उहाँहरूको मानव अधिकार हरण गरेको छ भने चाहिँ फेरि उहाँलाई आफ्नै तरिकाले कारवाही गरिन्छ।
ठिक छ रविजी, अन्तिममा छु। यतिखेर इन्द्रेणी कृष्ण कँडेलको विवादलाई लिएर नेपाली जनता दुई खेमामा विभाजित भएका छन् र यतिखेर तपाईँका शुभचिन्तक अनि कृष्ण कँडेलका शुभचिन्तक र कृष्ण कँडेलका पीडित शुभचिन्तकहरू अहिले दोधारमा हुनुहुन्छ।
हजुर, एकदम एकदम एकदमै अहिले सरकार पनि दोधारमा छ।
भनिदिनुहोस्, तपाईँले खुलस्त तरिकाले भनिदिनुहोस्, अब अन्तिममा छु, खुलस्त तरिकाले भनिदिनुहोस्।
म के भन्छु भने उहाँहरूको काम गर्ने स्टाफ हो, जनताका गहनाहरू हुन्। कृष्ण कँडेल पनि जनताका गहनाहरू हुन्, उहाँ जहाँ पनि पुग्नुहुन्थ्यो, राम्रो खुसी दिनुभएको थियो, एउटा मानव सेवा परोपकार पनि गर्नुभएको थियो। अब बाहिर चाहिँ यस्तो भित्र चाहिँ यस्तो भन्ने कुरा हामीलाई त थाहा थिएन। अगर यो कुरा अब काम गर्ने स्टाफहरू हुन्, हाँस्न मिलो, जिस्किन मिलो, खेल्न मिलो होइन, सबै त मिल्नु पर्यो नि त। साउ र स्टाफ भनेको त एउटा फ्यामिली हुनुपर्छ नि त होइन। नाचगान पनि हुन्छ, नाच्नु पनि हुन्थ्यो, उहाँ गाउनु पनि हुन्थ्यो, छेउमा बसेर टाँसिनु, त्यसमा हामी सुन्नु न, त्यसमा हामीले केही पनि भनेको छैन।
तर उहाँलाई त नाच्न पनि दिएन अरे। हजुर,
बाँकी जुन एउटा कोठा कोठा जानुहुन्थ्यो, तपाईँले किन कुट्नुभयो, अर्कालाई त्यसरी कुट्न मिल्दैन, त्यही पनि काम गर्ने स्टाफलाई त्यसरी छुन पनि मिल्दैन, त्यो कुटाइको रूपमा गाली गर्न मिल्छ, जिस्किन मिल्छ, हाँस्न मिल्छ, अगालो मार्न मिल्छ, हक गर्न मिल्छ, खुसी साथ जे गर्दा पनि हुन्छ। तर जुन एउटा सेक्स भन्ने कुरा हुन्छ त्यो चाहिँ दुईप्रति राजी भएन, एकप्रति मात्रै राजी भएर गऱ्यो भने त्यो बलात्कार केस हुन्छ। त्यो हिसाबले गर्दा म के भन्छु भने अब अहिले जति बोल्नु बोलिहालियो, भरे उहाँको पत्रकार सम्मेलन छ, त्यसपछि पीडितहरू त्यही पर्खेर बस्नुभएको छ, अनि उहाँहरू आएर प्रुफ दिएर केही प्रुफहरू पाइयो भने हामी कृष्ण कँडेलको होटलमै जाने हो। र उहाँलाई सुन्नु घरमै गाला फुटाउँदै चौकीमा बुझाइन्छौँ हामी, र उहाँहरूलाई त्यसरी कुटेको प्रुफ र उहाँहरूको चोट देखाइराख्नु भएको थियो त्यो किन उहाँहरू भनेको काम गर्ने व्यक्तिहरू हो, उहाँहरू रोजगारी कमाएर घरबेटीलाई भाडा तिरेर स्कुललाई फी तिर्ने मान्छेहरू हो, उहाँहरूलाई निकालेर रिसाउनु भएको हो कि त्यो सबै कुराहरू त्यहाँ बुझिन्छ।
घरै जानुहुन्छ कृष्ण कँडेल घरमै गएर। हजुर हजुर,
अब उहाँहरूलाई जागिरबाट निकालेको पनि छ, अब त्यो जागिरबाट निकालेको रिसले बा उहाँहरूले त्यो गर्नुभयो कि हामीले अहिले उहाँहरू पनि ठिक छ उहाँहरू पनि ठिक छ भन्न मिल्दैन। अगर यो केही पनि होइन भने थपकन गाउन र होटल चलाउनतिर लाग्नु, अगर यो साँच्चीकै हो भने फेरि कृष्ण कँडेलका गाला पनि फुटाइन्छौँ हामी, किनभने यो नराम्रो हो नि त, कसैलाई जबरजस्ती गर्नु भनेको नराम्रो हो, त्यो मानव अधिकार हरण गर्न मिल्दैन। अनि लोकतन्त्रको लागि छातीमा गोली थापेर हामी हिँडिराखेका छौँ, हामी यिनै चिजका लागि पछि परिराखेका छौँ। त्यो हिसाबले गर्दा तपाईँ हामीले के विचार गर्नुपर्छ भने हामी सबैजना मिलेर यो चिजको भण्डाफोर गर्न जरुरी छ। यो भरे 3 बजे पछाडि फेरि अर्को कुरा गरौँला, अहिलेलाई यति नै बिदा माग्छु। हस्त, thank you.
हुन्छ, धन्यवाद रविजी।
हस् हजुर।